हामीले आशा चर्चमा एउटा अध्ययन खण्ड सुरु गरेका छौँ अनि शीर्षक छ अर्थपूर्ण जीवन परमेश्वरको योजना हो, त्यसैले जिउनु पर्छ। अनि बाइबलमा एफिसी 1 अध्यायको 4 र 5 मा यसरी लेखेको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो भएको थियो। त्यसरी नै एफिसी 2:10, हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाटै ती तयार गर्नुभएको थियो। अनि यो खण्ड, यो पदमा हेर्ने हो भने तपाईँ र म परमेश्वरले धेरै पहिला उहाँको इच्छाको लक्ष्य अनुसार सृष्टि गर्नुभयो र तपाईँ र म उहाँका हातका सिपहरू हौँ र उहाँले विशेष योजना पुरा गर्नलाई यस संसारमा उहाँले हामीलाई राख्नुभयो। तर पनि कतिचोटि हामी उहाँको योजनालाई हामी बिर्सिन्छौँ र हामीले पूर्ण रूपमा अनर्थपूर्ण जीवन जिउँछौँ। अनि हामी अब कसरी अर्थपूर्ण जीवन जिउने यसको विषयमा अध्ययन गर्दै जान्छौँ। तर आज चाहिँ हामीलाई अर्थपूर्ण जीवन जिउन बाधा पुर्याउने सबैभन्दा ठुलो बाधकको विषयमा हेर्नेछौँ। अनि यो चाहिँ सबै समाजमा, जुनसुकै ठाउँमा, साना बालकहरूको बिचमा, व्यापारीहरूको बिचमा, उद्योगपतिहरूको बिचमा, राजनीतिज्ञहरूको बिचमा, विद्वत वर्गहरूको बिचमा अनि सबै मानिसहरूको बिचमा पाउने र ठम्ब्याउन गाह्रो किसिमको एउटा बाधक छ। हाम्रो जीवनलाई अनर्थपूर्ण बाटोमा, मोडमा लैजाने यो बाधक कस्तो खालको चिज होला? यो रिस पो हो कि, घमण्ड हो कि, चोरी, हत्या, डकैती गर्नु हो कि जस्तो तपाईँहरूलाई प्रश्न उठ्न सक्छ। वास्तवमा यी कुराहरू नभइकन यो चाहिँ एकदम अर्कै किसिमको छ। अनि त्यो कुरो चाहिँ ईर्ष्या हो। अनि ईर्ष्याले तपाईँ र म र मानिस जातिलाई कमजोर मात्र बनाउँदैन, परमेश्वरको योजनाबाट तर्किएर अनर्थपूर्ण जीवन जिउन मात्र सिकाउँदैन, तर यसले हाम्रो जीवनलाई पूर्ण रूपमा हाम्रो जीवनको लक्ष्य, उद्देश्य र सबैलाई अर्कैतिर मोड दिन्छ। अनि बाइबलमा चाहिँ ईर्ष्याको अर्को शब्द चाहिँ डाहा, लालच जस्ता शब्दहरू प्रयोग गरेको पाउँछौँ। तपाईँले प्रस्थान 20:17 हेर्ने हो भने आफ्नो छिमेकीको घरको लालच नगर्नु। अर्थपूर्ण जीवन परमेश्वरको योजना हो र त्यो जीवन जिउनलाई ईर्ष्याले बाधा पुर्याइरहेको हुन्छ। विशेष गरेर आज ईर्ष्याले हाम्रो जीवनलाई कसरी बाधा पुर्याइरहेको छ त्यो हामी चारवटा बुँदामा हेर्नेछौँ। नम्बर 1, ईर्ष्याले हाम्रो आफ्नो अद्वितीयपनलाई इन्कार गर्छ। नम्बर 2, ईर्ष्याले हाम्रो ध्यानलाई विकेन्द्रित गर्छ। नम्बर 3, ईर्ष्याले हाम्रो समय र सामर्थ्यलाई नष्ट पार्छ। नम्बर 4, ईर्ष्याले सबै खाले पापतिर डोर्याउँछ। हुन्छ, हामी फेरि फर्केर त्यसलाई अलिकति विस्तृत रूपमा हेर्न जाउँ। नम्बर 1, ईर्ष्याले हाम्रो अद्वितीयपनलाई इन्कार गर्छ। अनि तपाईँ र मलाई थाहा छ परमेश्वरले मानिस जातिलाई विशेष रूपमा विशेष योजना पुरा गर्नको लागि बनाउनु भयो र हामी उहाँका हातका सिपहरू हौँ। भजन सङ्ग्रह 139 139:13-16मा पढ्ने हो भने, परमेश्वर तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म भयानक र अद्भुत रीतिले बनाएको छु, तपाईँका कार्यहरू अद्भुत छन्। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएको थियो। मानिसहरूले भन्ने गर्छ प्रेम अन्धो हुन्छ। वास्तवमा प्रेम अन्धो होइन, ईर्ष्या अन्धो हुन्छ। ईर्ष्याले तपाईँलाई अन्धो बनाउँछ। परमेश्वरले तपाईँलाई कस्तो अद्भुत तरिकाले बनाउनु भयो, कस्तो अचम्मले सृष्टि गर्नुभयो, यी कुराहरू कुनै पनि देख्न नसक्ने अन्धो तुल्याइदिन्छ। जब तपाईँ स्वर्गमा पुग्नुहुन्छ, परमेश्वरले तपाईँलाई यसरी सोध्नुहुन्न, तिमी किन त्यो व्यक्ति जस्तो बनेनौ?
तर परमेश्वरले के सोध्नुहुन्छ भने तिमी किन तिमी भएनौ? किनभने मैले तिमीलाई विशेष खुबी दिएँ, विशेष सिप दिएँ, विशेष ज्ञान दिएँ, विशेष क्षमता दिएँ र तिमी तिमी हुनलाई मैले बनाएको थिएँ, तिमी किन त्यसरी जिएनौ? जब तपाईँले ईर्ष्या गर्नुहुन्छ, वास्तवमै तपाईँले परमेश्वरलाई चुनौती दिइराख्नु भएको हुन्छ। परमेश्वर, तपाईँले म माथि त्यति असल काम गर्नु भएन, तपाईँले मलाई मेरो जीवनलाई त्यति राम्रो सृष्टि गर्नु भएन। यदि तपाईँ असल र महान परमेश्वर, तपाईँले मलाई असल काम गर्नुभएको भए तपाईँले मलाई राजेश हमाल जस्तो बनाउनु हुने थियो, तपाईँले मलाई करिश्मा मानन्धर जस्तो बनाउनु हुने थियो। मेरो हात खुट्टा, मेरो नाक मलाई त्यो मानिसको जस्तो मनपर्छ। रोमी 9:20 यसरी लेखेको छ, मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हो? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? अनि तपाईँले मनमा नै भन्नुहोला, होइन म त अपाङ्ग छु नि। तर मित्र याद गर्नुहोस्, संसारमा सबै मानिस कुनै न कुनै रीतिले अपाङ्ग छन्। कोही मानिस शारीरिक रूपमा अपाङ्ग होला, कोही आर्थिक रूपमा, कोही संवेगात्मक रूपमा, कोही मानसिक रूपमा, कोही शारीरिक रूपमा, कुनै न कुनै हिसाबमा सबै मानिस अपाङ्ग छन्। किनभने हामी पापबाट गिरेको यो संसारमा जिरहेका छौँ र यो संसारमा सबै थोक केही न केही अपाङ्ग छ। र ईर्ष्याले बढाइ चढाइ गर्छ, हो, तर उनीहरूको मभन्दा राम्रो छ नि, उसको यस्तो राम्रो काम छ। तर याद गर्नुहोस्, उनीहरूको कति राम्रो काम, त्यो राम्रो कामभित्र, राम्रो तलबभित्र उसले कति तिर्नुपर्ने पीडाहरू, उनीहरूले भोग्नुपर्ने पीडाहरू तपाईँले देख्नुहुन्न, तपाईँले जान्नुहुन्न। त्यसकारणले ईर्ष्याले तपाईँको अद्वितीयपनलाई इन्कार गर्छ। नम्बर 2, ईर्ष्याले हाम्रो ध्यानलाई विकेन्द्रित गर्छ। जब ईर्ष्या गर्न थाल्नुहुन्छ, तपाईँभित्र विविध इच्छाहरूको सृजना हुन्छ र तपाईँभित्र एउटा तनावको सृजना हुन्छ र अनि तपाईँ आफैलाई बिर्सेर परमेश्वरले जिउन दिएको जीवन जिउन छोडेर अरू कोही व्यक्तिको नक्कल गरेर जिउन थाल्नु। म कर्णदास जस्तो भएर जिउन चाहन्छु, म राजेश हमाल जस्तो भएर जिउन चाहन्छु, म निखिल उप्रेती जस्तो भएर जिउन चाहन्छु भन्ने किसिमका तपाईँसँग भित्रबाट एउटा इच्छा क्रिएट गरिदिन्छ। अनि यहाँनिर बाइबलमा मत्ती 6:24 यसरी भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ, किनकि परमेश्वर र धनको सेवा गर्न सक्दैन। अनि याद गर्नुहोस्, यो बाइबलको खण्डमा उहाँले तिमीहरूले दुई मालिकको सेवा नगर्नु भनेको छैन, तर तिमीहरूले गर्न सक्दैन। जब हामी स्वर्गमा परमेश्वरसँगै हुन्छौँ, तब उहाँले हामीलाई उहाँले दिनुभएको जीवन जिएको आधारमा उहाँले हामीलाई इनाम दिनुहुन्छ। तर आज हामीले अरूलाई हेरेर, अरूको नक्कल गरेर हाम्रो आफ्नो काम गर्न बिर्सिन्छौँ। हामी अरूको योजनाहरूमा, अरूको जीवन जियाइमा हामी नक्कल गरेर हामी आफैलाई बिर्सिरहेको हुन्छौँ। वास्तवमा तपाईँ र मैले परमेश्वरले दिनुभएको उहाँको जीवन जिउन छोडेर अरूको नक्कल गर्न खोजेर मिनेट मिनेट र क्षण क्षणहरू खेर फालिरहेका हुन्छौँ। ईर्ष्याले हाम्रो अद्वितीयपनलाई इन्कार गर्छ, ईर्ष्याले हाम्रो ध्यानलाई विकेन्द्रित गर्छ र नम्बर 3, ईर्ष्याले हाम्रो समय र सामर्थ्यलाई नाश पार्छ। जब तपाईँले ईर्ष्या गर्नुहुन्छ, तब तपाईँको ध्यान र समयहरू अन्यत्रै हुन्छ। तपाईँले अरूलाई हेर्नुहुन्छ र आफैलाई दास्नुहुन्छ, अनि फलानाको गाडी भइसक्यो, फलानाको जग्गा भइसक्यो, फलानाको घर भइसक्यो, फलानाले बिहा गरिसक्यो, तपाईँको ध्यानहरू त्यहाँ हुन्छ र तपाईँलाई परमेश्वरले जुन जीवन जिउनलाई र परमेश्वरले तपाईँलाई जुन जीवन जिउनलाई दिनुभएको छ त्यो जीवनलाई तपाईँले बिर्सिएर तपाईँको आफ्नो समयलाई तपाईँले त्यत्तिकै खेर फालिरहेको हुन्छ। म एउटा कुरो भनौँ, हाम्रो नानीहरूको बर्थडे अहिले बर्थडेले अर्कै रूप लिएको छ। एक वर्षको नानीलाई के तपाईँले विवाहको भोज जस्तै भोज तयार गर्नुपर्छ, कुखुरा काट्नुपर्छ, पुलाउ पकाउनु पर्छ र?
त्यो नानीको जीवनलाई हेर्ने, आफ्नो के अरे कर्तव्य, श्रीमान श्रीमतीको आफ्नो आफ्नो कर्तव्यहरू, जिम्मेवारीहरू मनन गर्ने, महसुस गर्ने, परमेश्वरलाई धन्यवाद दिने र आफ्नो जीवनलाई राम्ररी फर्केर हेर्ने र परमेश्वरप्रति धन्यवादी हुने समय पार्टी लगाएर, भोज लगाएर हामीले त्यसलाई अर्कै रूप दिन्छौँ। अनि त्यो भोज नराम्रो भनेको होइन, तर त्यो भोज बच्चाको बर्थडे भन्दा पनि ठुलोहरूको बिचमा एउटा प्रतिस्पर्धा सृजना गर्छ यसले। ओहो, उहाँले आफ्नो छोरोको के अरे बर्थडेमा यस्तो गरे, अब म पनि यस्तो गर्छु। उतापट्टि हरिले पनि ओहो मेरो के अरे बर्थडेमा, मेरो छोराको बर्थडेमा छन्, म यस्तो गर्छु। अनि त्यसले चाहिँ ठुलोहरूको माझमा एउटा प्रतिस्पर्धाको वातावरण सृजना गर्छ। अनि त्यसले चाहिँ नानीहरूको बर्थडेको त्यो उद्देश्यलाई नै बङ्गाएर अर्कैतिर ध्यान खिच्छ। अहिले मैले बर्थडेको विषयमा बोलेकोले तपाईँ श्रीमानहरू खुसी हुनुभएको होला, तर याद गर्नुहोस्, हामी बेसरी मेहनत गर्छौँ, परिश्रम गर्छौँ। अनि बाइबलमा उपदेशक 4:4 र 8 यसरी भन्छ, अनि मैले यो पनि देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदा रहेछ। यो पनि व्यर्थ र बतासलाई खेदे जस्तो मात्र हो। अब यहाँनिर हेर्नुहोस् है, मानिसहरूले एकदम परिश्रम गर्छन्, उपलब्धिहरू हासिल गर्छन्, कडा मेहनत गर्छन्, अनि त्यो चाहिँ आफ्नो छिमेकीको ईर्ष्या गरेको कारणले मात्र हुँदो रहेछ। एउटा एक्लो मानिस थियो, त्यसका न त छोरा र दाजुभाइ थिए, त्यसको परिश्रमको अन्त्य थिएन, तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैन थियो। त्यसले सोध्यो, कसको लागि म मेहनत गरिरहेको छु? जीवनको सुख म किन त्याग्दैछु? यो पनि व्यर्थ हो, एउटा दुःखदायी कुरा। त्यसकारणले ईर्ष्याले तपाईलाई दुखी बनाउँछ। ईर्ष्याको काम तपाईको खुसीहरू लुटेर लाने र तपाईलाई दुखी बनाउने हो। त्यसकारणले हामीले थाहा पायौँ, ईर्ष्याले तपाईको अद्वितीयपनलाई बिर्स्याउँछ, ईर्ष्याले तपाईको ध्यानलाई विकेन्द्रित गराउँछ, ईर्ष्याले तपाईको समय र सामर्थ्यलाई नाश पार्छ। अनि अब नम्बर 4, ईर्ष्याले सबै खाले पापतिर डोर्याउँछ। मसँग छैन, तिमीसँग छ, मसँग नभएकोले तिमीसँग भएकोमा पनि म खुसी छैन र म देख्न सक्दिनँ। यसले तपाईको वरिपरिको सबै थोकलाई भत्काइदिन्छ। यहाँनिर लेखेको छ याकुब 3:16 जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, कहाँ? घरमा, काम गर्ने ठाउँमा, स्कुलमा, जुनसुकै ठाउँमा पनि, त्यहाँ भाँड मैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। के ईर्ष्याले चोर्न लगाउँछ? हो, ईर्ष्याले चोर्न लगाउँछ। के ईर्ष्याले हत्या गर्न लगाउँछ? हो, ईर्ष्याले हत्या गर्न लगाउँछ। के ईर्ष्याले झुट बोल्न लाउँछ? हो, ईर्ष्याले झुट बोल्न लाउँछ। के ईर्ष्याले घुस खान लाउँछ? हो, ईर्ष्याले घुसिया बनाउँछ। तपाईँलाई थाहा छ, बाइबलमा योसेफ भन्ने एकजना व्यक्ति थियो अनि उसलाई आफ्नो दाजुभाइहरूले बेचे, त्यो पनि ईर्ष्याकै कारणले थियो। साउल भन्ने एकजना राजा थियो, त्यसले दाउद राजालाई कैयौँ पटक मार्ने कोसिस गरे, त्यो पनि ईर्ष्याकै कारणले थियो। उसले आफ्नो छोरा जोनाथानलाई पनि मार्ने कोसिस गरे अनि वास्तवमा ईर्ष्याकै कारणले प्रभु येशू ख्रीष्टलाई पनि क्रुसमा टाँगेको थियो। ईर्ष्याले जीवनको सम्पूर्ण क्षेत्रलाई नै असर पार्छ र यदि तपाईँ ईर्ष्याप्रति खुल्ला हुनुहुन्छ भने तपाईँ हरेक खाले समस्याहरूप्रति खुल्ला हुनुहुन्छ। अनि यहाँ याकुब 1:14 लेखेको छ, हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। खराब इच्छा भनेको हाम्रो हृदयको समस्या हो। हाम्रो हृदयले जुन कुरोलाई पहिलो स्थान दिन्छ त्यसलाई हामी आराधना भन्छौँ। अनि हाम्रो जीवनमा पहिलो स्थान पाउनको योग्य व्यक्ति अथवा पहिलो स्थान दिन योग्य व्यक्ति केवल परमेश्वर हुनुहुन्छ। र जसलाई हामी पहिलो स्थान दिन्छौँ हामी त्यसलाई आराधना भन्छौँ। र परमेश्वर बाहेक हामीले कुनै पनि अर्को कुरोलाई पहिलो स्थान दिन्छौँ भने त्यसलाई हामी मूर्ति पूजा भन्छौँ। अनि तपाईँले कुन कुरोलाई पहिलो स्थान दिइराख्नु भएको छ? अनि तपाईँले तपाईँको जीवनमा कुन कुरोलाई पहिलो स्थान दिइराख्नु भएको छ? पैसा तपाईँको के अरे मूर्ति हुन सक्छ, सुन तपाईँको मूर्ति हुन सक्छ, अध्ययन तपाईँको मूर्ति हुन सक्छ, तपाईँको इज्जत तपाईँको मूर्ति हुन सक्छ। जे पनि तपाईँको जीवनमा पहिलो स्थान लिएर तपाईँले अर्थपूर्ण जीवन परमेश्वरको योजना हो। हामीले अर्थपूर्ण जीवन जिउनुपर्छ। यो जीवन जिउनलाई इर्स्याले एकदमै ठुलो बाधा पुर्याइरहेको हुन्छ। इर्स्या अन्धो हुन्छ। यो अन्धो इर्स्यालाई हामीले हाम्रो जीवनबाट उखेल्नुपर्छ। अनि आउने दिनहरूमा हामी यो अन्धो इर्स्यालाई हाम्रो जीवनबाट कसरी उखालेर फाल्ने ती विषयमा सिक्दै जानेछौँ। हामी फेरि अर्को खण्डमा भेटौँला। हुन्छ, धन्यवाद।